यहाँ सब्जीहरू हेर्नु आएको, आमा तलतिर खोला छ भने आज हेरिरहेको भालेहरू होइन। यता हामी चाहिँ त्यहाँ एउटा अङ्कललाई सोधेको कि एउटा नि अस्मिताले फुल पनि चोरिसकेछ होइन। यहाँ पनि आफै देख्दैछु कि मैले आफ, म चाहिँ कहिले घर जानु भएछ कि। तर हेलो एभ्रीवान, सेवा एन्ड नमस्ते, welcome and welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी अस्मितासँग होइन कति रुममा बस्नु भनेर यतातिर आएको होइन। यहाँ सब्जीहरू हेर्नु आएको। आमामामा के हो नि के हो यहाँ नि यो बाजेलाई सोधेको कि हामीले, अनि ए हुन्छ यता केही पनि हुँदैन भन्दैछ। अनि म चाहिँ घरबाटै भ्लग स्टार्ट गरेको भए राम्रो हुने होइन, तर पनि केही छैन होइन। यसो म त यहाँ त्यस्तो भ्लग स्टार्ट गर्नु भ्लग बनाउनुको लागि आएको होइन हामी होइन, यहाँ यस्तो घुम्नुको लागि आएको, राम्रो लाग्यो त्यही भएर हरियाली होइन। पहाडमा त्यस्तो हरियाली मात्रै हुन्छ नि त, त्यही भएर अलिक हरियाली लाग्यो, त्यही भएर हामी चाहिँ आएको होइन। यहाँ चाहिँ यो भेन्डी खेती गर्दो रहेछ।
भेन्डी चोर्नु गएकोले आउनुपर्छ भन्नुहुन्छ।
तर हामीलाई भेन्डी चोर भन्छ होला हौ। यहाँ आएर आँप पनि चोरियो, लिची पनि चोरियो, अनि अब अलिअलि सब्जीहरू पनि कहिले खाइ भनेर चाहिँ भन्दिनँ है, त्यतिकै भनेको नि फेरि चोर्नु नआउँछ हामीलाई। त्यो पुल अरे त्यहाँ पुल थिएन भने चाहिँ तिमी आमा के गर्दो रहेछौ?
घर त पुले जस्तो लाग्यो।
अस्मिताले भनेको त्यहाँ पुल छ अरे होइन। अनि हामी चाहिँ जाँदैछौँ।
अब पुले त होइन नि त, फलाउँछ के बनाएको त अनि?
यो भेन्डी कहिले टिपिसक्छ नि आमामामा, पर पर परदेखि यहाँदेखि यता यता सबै ठाउँसम्म छ त। अनि त्यो पनि
फलाउँदैन न हौ, पुले त हो नि यो, होइन कि के हो त?
आमामामा, यो त सप्तकोशीको पुलै रहेछ त, कस्तो पुल पनि हौ। अस्मिताले पुल देखाएर फेरि मलाई आमामामा कत्रो पुल हो। अनि अस्मिता यो कसम सर्प भनेर तर्से पनि त्यहाँ। ए यहाँसम्म रहेछ रोक्ने। ए यो पुल हामी आएको होइन, अनि अस्मिताले पुल भन्छ नि त कसम।
खोला, यही खोला भनेको अघि।
ओइ यसको नि यता अस्मिता यता जाऊँ, यता बा तलतिर खोला छ भने आज हेरिराखौँ अनि भोलि पौडी खेल्नु आउन।
छि, यस्तोमा
कति राम्रो छ।
यहाँ अघिको त्यहीको
ए छि छि भयो त्यस्तो भए त यो फुल अस्ति भएर कति राम्रो हुन्थ्यो नि। यसको ऊ त्यसको के ऊ त्यो ऊ त्यो त्यो मानेको पत्ता जस्तो छ। अँ त्यसको जाऊँ जाऊँ ल,
कता जाने हो तँ?
ऊ त जानु जाऊँ ल ल ल आऊ।
अन्त
के गर्दै बस्नु होइन? म त रुममा त यो दमकमा त के साह्रो गर्मी, के साह्रो गर्मी, तपाईँहरूतिर कतिको गर्मी छ? यहाँ त हामीलाई गर्मीले मार्नै लागिसक्यो, मार्नै लागिसक्यो। अझै मलाई त मम्मीले के भन्नुहुँदै थियो भने अलिक तातो तातो लुगाहरू लगाएर बस्नु भन्नुहुँदै थियो। ए लाउँछ तातो लुगा, हामीलाई त मान्छेले यिनीहरू त बा चोर्नुको लागि हिँड्दैछ भन्दैछ होला हौ।
भरे दाउचोरी भयो।
अलिक यताउता मान्छेहरू पनि हेर्दै हिँड्नुपर्छ। भरे उयो हामीलाई खेदायो भने त म त कुद्नु सक्दिनँ भएन।
म चाहिँ कता कुद्नु सक्छु?
टाङ टाङ टाङमा कुदिने हो, टाङ टाङ टाङमा।
झन् तिमी फुटबल प्लेयर कुद्नु सक्दैन भन्छ। म जस्तो यो के पो भन्छ भैँसीमा जस्तो खुट्टा
त्यो आत्तिएको बेला खुट्टा पनि चलाउनु पऱ्यो नि कुद्नुको लागि त।
म त साँच्ची म नि
यताबाट कता जान्छ हजुर भन्नु त अझै।
सब्जी त यति यहाँ हेर न, बिही हौ दाना क्या त्यो मसिनो निस्किन्छ गाडी
के हो यो? यो बिही म जान्दिनँ केही पनि, म केही नजान्दो रहेछु।
खान्छ त्यसको कस्तो मिठो हुन्छ आलुको।
तिमी चाहिँ खालि अगाडि हुन्छ हो।
अनि के गर्नु त यहाँ
ए ए भालेहरू पनि पहाडको जस्तै रहेछ। वाउ कस्तो ठाउँ के आयो, कस्तो यस्तो भालेहरू होइन।
पहाडको जस्तो कुखुरा एउटै त हुन्छ नि।
यता गिरिराजहरू मात्रै देख्छु कि म, ब्रोइलर त गिरिराजहरू मात्र। अनि यहाँ चाहिँ कस्तो मैले लोकल भाले देखेँ। अस्मिताले धेरै खानेकुरा दिएर मेरो भुँडी नै दुखिसक्यो यहाँ
अँ यहाँ मैले थोरै दिएको छुइनँ, 2-3 बाल्टिन दिएर आएको छु। 2-3 बाल्टिन चाहिँ 2-3 आयो।
साँच्ची भनेको। अँ म फाइनल हामी चाहिँ यहाँ कदम चोक आइपुगेको रहेछौँ कि कदम चोक। अस्मिताले चाहिँ उल्टो परेर दमक चोक अरे कि, फेरि म पनि दमक चोक भन्दै थिएँ होइन। अनि हामी चाहिँ कदम चोक अरे। यो चाहिँ
खतम खतम पैसा
यो ठाउँलाई चाहिँ कदम चोक भनिन्छ अरे होइन। अनि फेरि आफ्नै देखेँ।
मैले अघि तिमीलाई देखाएको होइन, झन् त्यो आँप भरेको लागि
अब यिनीहरू त सर्प भनेको थियो।
झन् भरे राति चोर्ने काम लाग्छ क्या, त्यही भएर बुङ गरेर हेरौँ भनेर अघि
मलाई बरु यतै घाँस काट्ने काम दिए पनि दिउँसो आउँथ्यो हौ यहाँ म। अनि अलिक महिनामा ए मलाई त महिनामा 10,000 भए पनि हुन्छ, धेरै चाहिँदैन यस्तो के।
पैसा त घाँस काट्नुमा महिनामा 10,000। त्यो हामीलाई के पो कम्प्युटरमा पढाउँछ नि त सरहरूले, तिनीहरूको महिनामा 10,000 हो पढेर बसेर पढाउने हो
त्यो ए मलाई त नि साँच्ची भनेको होइन, कति महिनामा यस्तै 2-3 हजार दिए पनि हुन्छ हौ, आफ्नो लागि पुग्ने भएमा त।
महिनामा होइन हौ। एक भारी घाँसको 100 रुपियाँ 200 300 दिएको छ।
म त केही चाहिँदैन होइन,
दिनमा अब दिनभरिमा कति 10 लाख 10 लाख त काटिसकिन्छ होला दिनभरिमा 1000 कमाइन्छ नि त।
सकिहाल्छ नि त्यति त। म के खोज्दैछु भने नि एउटा फुल चाहिँ खोजौँ न, फुल ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो सेतो एकछिन त्यो कार आयो फेरि कारले त हाम्रो मान्छेले हेर्दैन नि त, कारले कार किन भन्दा डरले हुन्छ, त्यही भएर हामी जस्तो ठुलोलाई देख्दैन क्या कारले।
के फुल चाहिँ के गर्नु?
यो तर के के फुलहरू टिपेर लाउँदैन अरे नि त, टिप न। ए तिमी टिप त्यसको, म यहाँ टिप्छु। सर्पहरू हुन्छ है, सर्प ठुङ्ला नि, हामी पनि नक्कली भइदिउँ न। कमिला पो छ, कमिलाले काम नभएर धोन्द्रो हुने गरेर चिरिदिन्छ नि। तर के के फुलहरू लाउनु हुँदैन पो भन्छ भन्छ भन्दा भन्नुहुन्छ हाम्रो घरतिर चाहिँ होइन। लगाइदिउँ यस्तोमा।
केमा लाउने हौ? चोप निस्किँदैछ
अँ ए कस्तो म त आपत्तिमा।
बनाउँछ
ऊ यो चाहिँ मैले भन्नु खोजेको चाहिँ ऊ हेर न, ऊ यहाँ छ त एउटा फुल।
त्यो।
कस्तो कस्तो खालको छ त त्यो चाहिँ टिप्नु खोजेको, त्यो खोइ कसले टिप्दिनु होइन।
ए त्यो गर्नु
नल काम भयो त, चोप निस्किँदैछ, चोप निस्किँदैछ यसको।
उ त्यो हेर न सेतो उयो
कहाँ? ए अँ ए सेतोमा कस्तो कस्तो फुल। मलाई बुलेट चाहिँ मन पर्दैन कि, बुलेट बाइक चाहिँ चढ्नु मात्र मनपर्छ मलाई, यसको त आवाजै मन पर्दैन। नरुम भयो के आन्टीहरू हुन्छ अहिले।
अरे त्यही लाटाले हाने खेदाइदियो भने
यता त बेर पनि हुँदैन, फुल टिपेकोमा फेरि 1 करोड पैसा चोर्यो भनेर आरोप पनि लाउनु सक्छ कि मान्छेहरूले। कसैको विश्वास गर्दैन क्या आफ्नो बाहेक, मेरो मात्रै विश्वास गर्नुपर्छ।
आम्मा
तिमीले अरू कसैको पनि विश्वास गर्नु हुँदैन। अमिसो पनि छ त ओइ।
अनि
एउटा अङ्कललाई सोधेको कि एउटा यो बाटो पल्लो रोड पुगिन्छ कि पुगिँदैन भनेको थिएँ कि, अनि पुगिँदैन भन्नुभयो। अनि यताबाट कताबाट चाहिँ पुगिन्छ अरे होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ।
आज दमक 10मा हराउने भयो।
कति कति नि अलिकति अलिकतिमा यहाँ त कति कति नम्बर भन्दो रहेछ हौ।
हो दमक 10, दमक 5, दमक 9।
त्यस्तै भन्दा नि हाम्रो त अनि 70 100 नम्बर चाहिँ पुग्छ माथि त गाउँ त
तर हाम्रो मिल्ला दिनेको हो नि त।
जङ्गल। आमामामा त्यसो नभन न, आप नभन न, गफ गर न हौ गफ।
भरेको लागि टार्गेट। खुट्टा दुखेर कसो म मन नै हेराउँछ पैताला दुख्यो।
मेरो त राम्रो छ, मेरो त अब बढ दुखिसक्यो खुट्टा।
अब म गएर खाना पकाउँछु त यस्तो अल्छी लाग्छ नि। तिमीले त पकाइदिनुहुन्छ होला आन्टीले।
मलाई खानै खानु मन लाग्दैन आज तिमीले धेरै खानेकुरा दिएर।
त्यो त तिमीले त
ल ल ल तिमी चाहिँ आफै नम्बरहरू थिच्दैन बाटै। हामी चाहिँ अहिले आइपुग्यौँ घाँसघारी।
धान जस्तो
अब नाम नआएपछि के भन्नु होइन, घाँसघारी भन्यो सकियो, पुरै सकियो नि घाँसघारी भनेपछि। नामै थाहा छैन कुन ठाउँमा आएको हामी।
राइयो
ए जता जतादेखि
तर धान पो भन्दैछु त,
धान जस्तै छ नि त नि, हुनु पनि धान जस्तै छ नि त नि, हेर्नु पनि हेर्नु न धान जस्तै।
नफलेको धान झन् टाढोबाट हेर्दा साँच्ची पो त।
कताको बाटो हो तपाईँहरूले थाहा छ कि थाहा छैन? यो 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 हामीलाई चाहिँ थाहा नभएर कता पुगिन्छ त्यतै जाऊँ भनेर।
ए दुखेर कसम भनेको हिँड्नु
ऊ पर मेन रोड, ऊ पर मेन रोड। ऊ पछि त हामी कहाँ आइपुग्यौँ थाहा छ तिमीलाई?
के ठाउँमा
हामी चाहिँ साथीहरू मेन रोड आइपुग्नु लागेको छौँ होइन। यहाँ अगाडि चाहिँ ऊ यहाँ चाहिँ मेन रोड रहेछ होइन, त्यहाँको मान्छे पनि टक्क टक्क आउँदो रहेछ। हामी चाहिँ मेन रोड पुग्न अब त्यो टाइम लाग्दैन हामीलाई होइन।
अलिक खरो बोल न हो,
भयो मान्छे आउँछ झन् कि बोल्दा त।
मजाले नसुन्ने गरी बोल्छौ यार।
तर कस्तो यस्तो गर्मी भयो
ला अघि मैले यो रोड माथि देखेको अहिले यहाँ पनि पुगिसकेँ।
यो रोडले हामीलाई पछ्याउँदैछ कि अहिले मलाई।
के साह्रो गर्मी साँच्ची भनेको यता त। उतै त्यो घाँस गाडीतिर चाहिँ शीतल छ नि।
अँ त्यहाँ कति शीतल छ त साथी नि।
उयो बिरालो पनि त्यहाँ हेर न,
यता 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 यता
मान्छेहरूको बाइकहरू
अघि कति बाटो हिँड्दा हिँड्दा हामीलाई अमन भइसकेको थियौँ। अनि अहिले चाहिँ हामी
पसिनाले लुगा भिजेर नुहाउने बेला भइसक्यो पसिनाले।
के के छ पसिना आएको? आम्मामा मलाई मात्र भनेको त उता झन् के पो भइसकेको रहेछ।
मलाई साह्रै पसिना आउँछ क्या।
के गर्नु त पसिना आओस् कि नआओस् होइन, अरू त होइन। मलाई यो खोलामा औ हामी तल कहाँ भन्छ त खोला छोडिदिन्छ नि त हौ बाटो। के साह्रो टिटे टाटाटाट गरिदिएको हामीलाई, हेपेको भन्नु होला कि अब होइन, हामीलाई हेपेको भन्नु होला नि त नि।
आयो मर्ने बेला भयो, त्यहाँ हेर न बस्नु
बस्ने ठाउँ बस्नु एकछिन बरु, ए भुइँमा बसौँ ल, छिटो रुम पुग्नुपर्छ। आन्टीले मलाई भरे फेरि यतै खेदा पठायो भने कहाँ बस्नु, आप छोड्दै रातभरि खाँदै हिँड्छु। अनि
भनेको
कसम म त्यस्तै हुँदैछु कि साह्रो यो यस्तो क्या, हामी धेरै हिँड्दैनौँ नि त। ए तर म त धेरै हिँड्छु, तिमी त हिँड्दैनौ कि, म त कति हो कति। नि अस्मिताले फुल पनि चोरिसकेछ होइन, कति छिटो होइन। अनि अस्मिता यता हेर न कति छिटो फुल चोरेको। अनि
अब छिटै
उसले चाहिँ फुल पनि अघि नै टिपिसकेर आएको रहेछ होइन।
अहिले आँप चोर्ने प्लान।
अहिले चाहिँ म घर लाग्दैछु होइन साथीहरू। अनि अस्मिता चाहिँ उसको रुम गयो, अनि म चाहिँ मेरो रुम जानुपर्ने हुन्छ नि त। अनि म चाहिँ अनि आफ्नो रुम जाँदैछु होइन। अनि यस्तै भयो आजको घुमघाम हाम्रो होइन, दिनको काम नभएर मजै भयो, एक मजै भयो होइन। मजा चाहिँ यस्तो यस्तो घाम नलाग्दा पनि कस्तो गर्मी भएको हामीलाई होइन, बानी नभएर होला कि हामीलाई चाहिँ। अनि गर्मीले के भइसक्यो उइसक्यो कता यहाँबाट झन् बाटो थाहा नहुनु पनि गाह्रै छ हौ जिन्दगीमा। बाटो थाहा भएको भए अहिले म सरासरी गएर सायद अघि हामी पुगिसक्यौँ होला होइन। बाटो थाहा नभएर हामी त घुम्दा घुम्दा रिङबाट भरिभरि कति घुमिसक्यौँ होइन। त्यही बाटो कि एउटै बाटो होइन, दुईचोटि घुमेको हौ हामी थाहा नभएर। माथिबाट पनि त्यही बाटो भेटिँदो रहेछ, तलबाट पनि त्यही बाटो भेटिँदो रहेछ, हाम्रो बाटो त्यही बाटो हिँडेको थाहा नभएर होइन। के गर्नु त अब एक दिनपछि थाहा हुन्छ होला नि हामीलाई पनि होइन। म त छिटो छिटो रुम जाँदैछु है, छिटो छिटो, किनभने मलाई आन्टीले आज यतै खेदाउनु पनि सक्नुहुन्छ। अघि निस्केको नि त म रुमबाट, अनि छिटो आइज भन्नुहुन्थ्यो आन्टीले, अनि छिटो आउने भएको झन् ढिलै भइसकेछ। आँट अझै माथिबाट पो हो त नि, ठिक कति तल आइएछ झन्, तल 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 गएर आएको कि आमामा लास्टै भयो कि लास्टै तल होइन। म चाहिँ अब रुम पुग्छु, त्यसपछि नुहाइधुवाइहरू गर्छु, अनि त्यसपछि खाना सब्जी बनाएर खानु भन्नुहुन्छ नि त। अनि काजल राई अनि मेरो युट्युब आइडी सोध्दै थियो कि, अनि त्यही भएर यसो भनिदिएको कि मैले पनि। अनि मा कसम लास्टै गर्मी के यो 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 झापा दमक भन्ने ठाउँमा लास्टै गर्मी के साथीहरू होइन, के भन्नु। अनि पहिला पहिला चाहिँ कि मलाई यो अलिक यो यस्तो भिडियोहरू बनाउनु मान्छेको अगाडि अलिक धेरै लाज लाग्थ्यो कि, त्यही अब मलाई बाल लाग्दैन, किनभने लजाएर पनि काम छैन रहेछ कि होइन। झन् भिडियोहरू हाल्न भने झन् सब्सक्राइबहरू नै बढ्दैन। अनि के गर्नु, ए महिनामा एक सब्सक्राइब बढे पनि कति ठुलो कुरा हो नि त मेरो लागि त, अथवा हाम्रो लागि जस्तै युट्युबरहरू हुनुहुन्छ त कतिजना, उहाँहरूको लागि त ठुलो कुरा हो नि त। त्यही भएर यहाँ गर्मीले मर्ने बेला भएको बेला पनि मैले चाहिँ भ्लग बनाउनु छोडेको छुइनँ होइन, किनभने बनाउनु पऱ्यो नि त, कमसेकम 15 मिनट भनेर उताको त बनाउनु पऱ्यो नि त। त्यही भएर म चाहिँ बनाउँदैछु होइन। अनि ल ल ल ल ल ल ल गर्मीले के भइसक्यो, म चाहिँ के भइसक्यो मलाई मात्र थाहा छ होइन। यस्तो हिँड्दा अलिअलि हावा आउँछ, त्यही भएर अलिक आराम भएको जस्तो लाग्दैछ होइन। अनि अरू त के भन्नु, त्यही हो। म भ्लग पनि म चाहिँ रुम पुग्नु लागिसकेँ होइन। यहाँ पनि आफै देख्दैछु कि मैले आफै देख्दैछु, जता पाएँ त्यतै आफै देख्दैछु कि होइन। अनि मेरो बजाउनु बजाउनु अङ्कल अलिक मेरो यो मल्टिपल कलेज हो कि, यो गेट भने मेरो चाहिँ यो जुन यो बाटो भयो नि, अनि यता एउटा बाटो छ, दुईवटा बाटो छ नि, अनि त्यसको बिच बाटो मेरो चाहिँ हो कि बाटो, त्यसको बिच बाटो हो कि मेरो रुम जाने चाहिँ। आता त माक्री कता गरेर पस्नु होइन, गर्मीले मान्छेलाई के बनाइसक्यो भनेर कसलाई थाहा छ होइन। आथा म त अब त यो हातमा पनि उयो हुन थाल्यो, म यहीँ आउँछु। ए यो पनि भाँची पो गएको छ त साँच्ची, अघि मैले टक्क भाँचिदिएको थिएँ कि। अनि म चाहिँ रुम पुग्नु लागिसक्यो अब होइन। कसम से गर्मी त यस्तो छ नि, गर्मी त के भन्नु होइन। झन् हिजो बेलुका चाहिँ अलिक पानी पऱ्यो कि, त्यही भएर अहिले अलिक शीतल छ हिजो अस्तिको दिनभन्दा चाहिँ। अनि के गर्नु, गर्मीले बिजोग पारिसक्यो हौ गर्मीले।
मा कसम गर्मी त लास्टै छ नि दमकमा होइन। म चाहिँ कहिले घर जानु भइसकेँ, तर म अब कम्प्युटर क्लास सकेपछि चाहिँ म घर गइहाल्छु, किन बस्नु यहाँ होइन। तर फेरि आउनै पर्छ नि, तर एक दुई दिन भए पनि होइन आरामले बस्नु पाइन्थ्यो नि। फेरि तर आरामले पनि बस्नु पाइँदैन पाहाडमा, कामको काम कामको काम होइन। यही काम भए पनि शीतल त हुन्छ नि त होइन। चिसो हावामा काम गर्नु पनि मजै हुन्छ त। यहाँ उत्तिकै रुममा बाफिएर बस्नुभन्दा त बरु शीतल ठाउँमा आराम साथ बस्नु होइन। डर मात्रै लाग्यो भाइहरूले मलाई कुट्छ होला। यही हो है मेरो रुम चाहिँ, यहीँ ऊ यहाँ बाटो भने यहाँ ऊ यहाँ छ मेन रोड अगाडि यहाँ होइन। अनि यो चाहिँ मेरो रुम हो। टक्कसँग म चाहिँ रुममा प्रवेश गरेँ होइन। आन्टी पनि हुनुहुन्छ हेर्नु न हौ। ला फुलकुमारी भन्दा खतरा दिएछ म त। रूपा आन्टी, रूपा आन्टी खोइ बत्ती? आन्टी चाहिँ सुतिराख्नु भएको रहेछ नि। यतापट्टि जाँदैछु म पनि। सो म चाहिँ भ्लगिङ गर्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ मेरो तान हो होइन। अनि तानले चाहिँ मलाई हैरान पारो हैरान पारो, त्यही भएर म चाहिँ तान नबुन्ने, अब लास्ट गाह्रो होइन, त्यही भएर नबुन्ने। सो कुराहरू त्यस्तै त्यस्तै हो होइन। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै हजुर। अब नेक्स्ट भ्लगमा भेट हुनुपर्छ साथीहरू। Bye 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 bye.